साथै गुड मर्निङ, साथै शुभ बिहानी मेरो सम्पूर्ण परमेश्वरका छोराछोरीहरू। आज यहाँहरूको माझमा यो सुन्दर बिहानी एकदमै परमेश्वरको पवित्र वचनबाट केही कुराहरू म बोल्न गइरहेको छु। परमेश्वरलाई धन्यवाद। यहाँहरू सम्पूर्णलाई जयमसिह साथै नमस्ते तथा शुभ बिहानी भन्न चाहन्छु। आज हामी परमेश्वरको पवित्र वचनबाट केही कुराहरू सिक्दैछौँ। अनि आज परमेश्वरको वचनले के सिकाउँछ त? के बाइबलले विश्वासी बनाऊ भन्दै हिँड्छ? के बाइबलले विश्वासी बन भन्दै हिँड्छ? भन्दैन है। कहिले पनि परमेश्वरको वचनले, पवित्र धर्मशास्त्र बाइबलले विश्वासी बन भन्दैन। र किन मानिसहरू विश्वासी बनाउँदै हिँडिरहेको छ भन्ने कुरो एकदमै प्रश्न छ, एकदमै प्रश्न खिचेको छैन। विश्वासी बन, विश्वासी बनाऊ भनिरहेको छैन। र के बन भनिरहेको छ? आज तपाईँहरूको माझमा म केही बुँदाहरू राखेर यहाँको माझमा अनि परमेश्वरको पवित्र वचनबाट केही कुरा राख्नेछु। धन्यवाद। हुन्छ, सबैभन्दा पहिला बाइबलले के बन भन्दैछ? मानिसहरू भ्रष्ट भएका छन्, मानिसहरू विचलित भएका छन्, मानिसहरू बेकम्मा भएका छन्, मानिसहरू एकदमै दुष्ट भइरहेका छन्, मानिसहरू अशुद्ध भएका छन्, मानिसहरू कहीँ न कतै भएका छन्। त्यसले गर्दा बाइबलले के बन भन्दैछ भन्ने कुरो यहाँहरूको माझमा के सिकाउँछ, के बन भन्दैछ, के अनि बनाउन कोसिस गरिरहेको छ बाइबलले त भन्ने कुरो। सबैभन्दा पहिला एक नम्बरमा बाइबलले पवित्र बन भन्दैछ। मानिसहरू दुष्ट भइसकेका छन्, मानिसहरू अपवित्र भएका छन्, मानिसहरू परमेश्वर र मानिसको बिचमा जो फाटोपना छ, जुन अनि विभेदको भाव छ, पर्खाल छ, त्यो विभेदलाई हटाउनको निम्ति, त्यो विभेदलाई मेटाउनको निम्ति, त्यो पर्खाललाई भत्काउनको निम्ति मानिसहरू पवित्र बन्न आवश्यक। मानिसहरू जति हामी पवित्र बन्दै जान्छौँ त्यति त्यति हामी परमेश्वरको नजिक हुँदै जान्छौँ। त्यसले गर्दा परमेश्वरको वचनले के भन्छ भने पवित्र बन, किनकि म पवित्र छु। अनि हामी यहाँ हेर्छौँ भने पहिलो पत्रुस 1:15 र 16 पद मा यसो लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वर पवित्र भएकोले गर्दा मानिसहरू पवित्र हुन आवश्यक छ। आज मानिसहरू पवित्रतामा छैनन्, मानिसहरू अशुद्धतामा अनि अपवित्रताले भरिएको कारणले परमेश्वरसँग गहिरो सम्बन्ध जोड्न सकिरहेका छैनन्, गहिरो सम्बन्धमा जोडिन सकिरहेका छैनन्। त्यसले गर्दा तपाईँ हामीले बुझ्नु पर्ने आवश्यक छ। हालेलुया। अनि दोस्रो कुरो के छ भने सिद्ध बन्नुहोस् भन्छ। मानिसहरू असिद्ध छन्, मानिसहरू अनि परमेश्वर सिद्ध हुनुहुन्छ तर मानिसहरू असिद्ध छन्। असिद्ध मानिस परमेश्वरको सिद्ध परमेश्वर कहाँ पुग्न सक्दैन। त्यसले गर्दा सिद्ध बन्नुहोस् भन्छ। मत्ती 5:48 पद चाहिँ हामी हेर्छौँ भने, मत्तीको पुस्तक 5:48 पदमा हेर्छौँ भने हामी यहाँ हेर्छौँ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुहुन्छ। हरेक मानिस सिद्ध भएको उहाँ चाहनुहुन्छ। हरेक मानिसहरू एकदमै परमेश्वर जस्तै भएको उहाँ चाहनुहुन्छ, होइन? त्यसले गर्दा तपाईँ र म जब सिद्ध बन्दै जान्छौँ, तपाईँ र म जब अनि पवित्र बन्दै जान्छौँ, त्यसपछि हामी परमेश्वरको नजिक पुग्न सक्छौँ। परमेश्वरको अगाडि पुग्नुको निम्ति हामीमा कुनै बहाना हुने छैन। म यस्तो भएको थिएँ, त्यस्तो भएको थिएँ, यस्तो थिएँ भनेर बहाना गर्नुपर्ने छैन, किनकि परमेश्वरले प्रत्यक्ष हामीले देख्न सक्नुहुन्छ। हालेलुया। अनि अर्को कुरो बाइबलले हामीले के सिकाउँछ भने, आज सारा संसारमा बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्, हरेकले बाइबल पढेको परमेश्वर चाहनुहुन्छ।
प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना आमा र बुबाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। आमा बुबाको आज्ञा पालन गर्ने मानिस दीर्घायु हुन्छ। यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। परमेश्वरले भन्नुभएको छ आमा बुबाको आज्ञा पालन गर। एउटा बाइबल पढ्नु र परमेश्वरमा विश्वास गर्नु पनि एउटा आज्ञाकारी बन्नु हो। आमा बुबाको आज्ञा पालन गर्नु हो। आमा बुबाको आज्ञाकारी सन्तान भनेर आफूलाई चिनाउनु हो। यो रहस्यको कुरा हो। त्यसले गर्दा बाइबलले के सिकाउँछ? परमेश्वरको वचनले मानिसलाई के सिकाउँछ त? आमा बुबाको आज्ञा पालन गर्न सिकाउँछ, आज्ञाकारी बन्न सिकाउँछ। हालेलुया। रहस्यको भाषा यहाँहरूले एकदमै स्पष्ट रूपमा बुझ्नुहुनेछ। अनि अर्को कुरो के छ भने सानो बालक जस्तै बन्न सिकाउँछ। बाइबलले के सिकाउँछ? सानो बालक जस्तै बन। हरेक मानिसहरू अनि म त अब परिपक्व भइसके, म पूर्ण भइसके, म ज्ञानी भइसके, म बुझ्ने भइसके, म जान्ने भइसके, मसँग अब सबै कुरा अनि परिपक्व भइसके भनेर आफूलाई घमण्ड गर्छ, तर उसँग केही पनि हुँदैन, होइन? अनि जबसम्म एउटा बालक जस्तो, एउटा मानिस बालक जस्तो बन्दैन, आफ्नो हृदयमा, आफ्नो विचारमा, होइन, परमेश्वरको अगाडि, मानिस संसारमा त बालक जस्तो बनेर कुनै काम छैन, तर परमेश्वरको अगाडि जाँदा आफूलाई बालक जस्तो बनाएर ऊ जाँदैन, तबसम्म ऊ परमेश्वरको योग्य हुँदैन। रहस्य हो। त्यसैले बाइबलले के भन्छ भने बालक जस्तो बन। हामी मत्ती 5:18 अध्यायको 4 पदतिर यहाँ हेर्छौँ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। एउटा सानो बालक हुन्छ, त्यो नम्र हुन्छ, केही नजान्ने, केही नबुझ्ने, केही नभएको, घमण्ड अहङ्कार नभएको हुन्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। जसरी सानो बालकलाई परमेश्वरले मन पराउनुहुन्छ, यदि मानिसले आफ्नो हृदय बदलेर अनि सानो बालक जस्तो बन्छ भने मात्र उसलाई परमेश्वरले मन पराउनुहुन्छ। त्यो नै परमेश्वरको राज्यमा सबैभन्दा अनि महान हुनेछ। संसारमा ठुलो ओहदामा बसेर, ठुलो कुर्सीमा बसेर, ठुलो पद र ओहदामा बसेर आफूलाई सर्वश्रेष्ठ बनाउनेहरू छन्, तर ती व्यक्तिले पनि परमेश्वरको अगाडि आफूलाई बालक जस्तो बनाएका छैनन् भने त्यो स्वर्गको राज्यको योग्य छैन। त्यो स्वर्गको राज्यमा महान हुने छैन। त्यो संसारकै लागि मात्र महान बनेका हुन् भन्ने हामी। हालेलुया। अर्को एउटा पद एकदमै एकदमै गहिरो र महत्त्वपूर्ण छ। यहाँहरू एकदमै नछुटाइकन हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्योभन्दा अझै पछाडिका बुँदाहरू अवश्य दुईटा बुँदा आउँछ मसँग, यहाँको अगाडि म दुईटा बुँदा राख्नेछु, धेरै म बोल्ने छैन, 10-15 मिनट, 15-16 मिनट मात्रै बोल्नेछु। परमेश्वरलाई धन्यवाद। यहाँ हामी अर्को एउटा बुँदा पाउँछौँ। बाइबलले हामीलाई के सिकाउँछ त? परमेश्वरको धर्मशास्त्र पवित्र वचनले हामीलाई के सिकाउँछ, के बन भन्ने सिकाउँछ भन्ने कुरो हामी यहाँ बुझ्नेछौँ। हामी होइन, हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, जे गर्दैछौँ, अनि त्यो ठाउँमा कस्तो बनेर रहने हामीलाई बाइबलले हामीलाई आज्ञा गर्छ। के सिकाउँछ बाइबलले? एकदमै एक उदाहरण बन। जुन ठाउँमा छौँ हामी, जस्तो अवस्थामा छौँ हामी, त्यही अवस्थामा रहेर, त्यही ठाउँमा रहेर, त्यही ठाउँको निम्ति उदाहरण बनेर आफूलाई चिनाउने, आफूलाई देखाउने व्यक्ति बनेको परमेश्वरले चाहनुहुन्छ। हामीलाई बाइबलले त्यो बन्न सिकाउँछ। हामी जुन ठाउँमा उभिएका छौँ त्यो ठाउँमा एउटा उदाहरण बनेर उभिन बाइबलले चाहनुहुन्छ, होइन? पवित्र धर्मशास्त्र वचनले हामीलाई कहाँ सिकाउँछ हेर्नुहोस् त्यो कुरो। पहिलो तिमोथी 4:8 के छ भने, जवान प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण हो। कति कुरामा उदाहरण बन्नु पर्दो रहेछ। एउटा जवान व्यक्तिले जे पनि सुरु जवानमै हुन्छ। दुईटा अवस्थामा मानिसहरू राम्रो देखिन्छ, बालकमा बच्चा, बालकमा राम्रै हुन्छ, सबैलाई मनपर्ने हुन्छ, एउटा जवानमा सबैलाई मनपर्ने हुन्छ। अनि त्यो पछिको समय उसलाई अरूलाई मनपर्ने हुँदैन। तर जवानीमा नै ऊ दोषी भयो भने, एउटा दोष अनि दोष लागेको व्यक्ति भयो भने त्यसले कहिले जीवनमा उदाहरण बन्न सक्दैन, नमुना हुन्छ। त्यसले गर्दा वचनले के भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। अनि विश्वासीहरूको अघि पहिलो कुरो बोली वचनमा एकदम उदाहरण, होइन? दोस्रो कुरो आचरणमा उदाहरण। तपाईँको मेरो आचरण कस्तो छ, तपाईँको मेरो स्वभाव कस्तो छ, तपाईँको मेरो चरित्र कस्तो छ, त्यसलाई उदाहरण गर्ने सिकाउँछ। तेस्रो कुरो प्रेममा। तपाईँले मैले एउटा जवानले हरेक व्यक्तिलाई प्रेम गर्ने बानी पर्ने सिकाउँछ। प्रेममा रहेर, रिसमा, आवेगमा, घमण्डमा, ईर्ष्यामा, डाहमा होइन, क्रोधमा होइन, तर प्रेममा रहेर उदाहरण बन्न सिकाउँछ। अनि चौथो कुरो के छ भने विश्वासमा। तपाईँ र मेरो विश्वास कस्तो, एउटा विश्वासमा एउटा परिपक्वता भएर हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरो शुद्धता, पवित्र। जति हामी शुद्ध हुँदै जान्छौँ, जति हामी पवित्र हुँदै जान्छौँ, त्यति हामी परमेश्वरको अगाडि योग्य र उदाहरण बन्न सक्छौँ। त्यति मात्र नभएर हाम्रो परिवारमा, हाम्रो संसारमा, हाम्रो समाजमा हामी उत्कृष्ट बन्दै जान्छौँ। त्यसले गर्दा अनि उदाहरण बन्नलाई बाइबलले एकदमै हामीले उदाहरण बन्न भनेर सिकाउँछ। होइन, एकदमै हामी उदाहरण बन्न जरुरी छ। हरेक कुरामा उदाहरण। यदि हामी उदाहरण बन्न जुन ठाउँमा हामी उभिएका छौँ, यदि पढाइको सिलसिलामा छौँ, हामी पढाइमा पनि उदाहरण बन्नुपर्छ। एउटा जबमा छौँ भने, जागिर गर्दैछौँ भने त्यसमा पनि हामी उदाहरण बनेर आफूलाई चिनाउनु पर्छ। यदि हामी कुनै ठाउँमा काम गरिरहेका छौँ भने त्यो काम गर्ने ठाउँमा पनि हामी उदाहरण बन्नुपर्छ। अनि होइन हामी एउटा साधारण गृहिणी छौँ भने, घर गृहस्थीमा व्यस्त छौँ भने त्यो ठाउँमा पनि उदाहरण र उत्कृष्ट बनेर आफूलाई चिनाउन सक्नुपर्छ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यही ठाउँमा रहेर, त्यही ठाउँमा उभिएर हामीले आफूलाई उदाहरण र उत्कृष्ट भनेर चिनाउन सक्नुपर्ने हुन्छ। बाइबलले हामीलाई त्यही सिकाउँछ। यदि हामी त्यो अहिलेसम्म हामीले गरेका छैनौँ भने हामी परमेश्वरको नजरमा त गर्न योग्य छँदै छैनौँ, तर मानिसको नजरमा पनि गर्न योग्य छौँ। हुनसक्छ हामी मानिसलाई मनपर्ने काम गरेका छौँ होला, तर परमेश्वरको नजरमा मनपर्ने काम गरेका छैनौँ भने हामी स्वर्गको राज्य बन्नु र उदाहरण योग्य। अनि अर्को कुरो लास्टमा अन्तिममा एउटा आउँछ, यहाँ वचनमा अन्तिममा एउटा अर्को वचन छ, राख्न चाहन्छु। अनि याकूब 4:10 भन्छ, प्रभुको अघि दीन बन, नम्र बन। घमण्डी मानिसलाई परमेश्वरले मन पराउनु हुँदैन है। घमण्डी मानिसलाई परमेश्वरले मन पराउनु हुँदैन। अनि झुट बोल्नेलाई परमेश्वरले मन पराउनु हुँदैन। अनि दुष्ट स्वभाव भएको मानिसलाई परमेश्वरले मन पराउनु हुँदैन। तपाईँले मैले बुझ्नुपर्ने कुरा यहाँ यही छ, एकदमै गहिरो कुरा छ। के भन्छ भने प्रभुको सामने आफूलाई विनम्र तुल्याउन उहाँले तिमीलाई उच्च बनाउनुहुन्छ। हामी सोच्छौँ समाजले हामीलाई उच्च बनाओस्, संसारले हामीलाई उच्च बनाओस्, परिवारले हामीलाई उच्च बनाओस्, होइन, मानिसहरूले हामीलाई उच्च बनाउन् र हामी उच्च बन्न सकौँ। तर यी सबै कुराहरू एक दिन सकिएर जानेछन्, सेलाएर जानेछन्, निष्क्रिय भएर जानेछन्। तर जुन व्यक्तिलाई परमेश्वरले उच्च बनाउनु भएको हुन्छ त्यो व्यक्ति कहिल्यै पनि सेलाएर जाने छैन। त्यो आफ्नो शरीरमा सकिएर गए तापनि ऊ सधैँ जीवित रहिरहनेछ। त्यो व्यक्ति मरेर गए तापनि उसले गरेका कृतिहरू, उसले उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षा नम्र व्यक्तिहरूलाई नै उहाँले उच्च पार्नुहुन्छ, जसले शोक गर्छ। मैले केही कुराहरू राखेँ, छवटा बुँदाहरू राखेको छु। आजको वचन बाइबलले मानिसलाई के सिकाउँछ त? हरेक घडी, हरेक पल, हर क्षण, हरेक व्यक्तिहरूले, परमेश्वरका मानिसहरूले बाइबल बोकेर हिँडिरहेका हुन्छ अनि बाइबल पढ्नुहोस् भनेर हरेक ठाउँबाट प्रचार गरिरहेको हुन्छ। हरेक व्यक्तिले अनि बच्चादेखि वृद्धसम्म बाइबल पढेको परमेश्वर चाहनुहुन्छ। तर त्यो बाइबलभित्र के छ त? बाइबलले के सिकाउँछ त? बाइबल परमेश्वरको वचन हो। वचन धेरै छ, धेरै कुराहरू छ, तर मैले के उदाहरण मात्रै, केही कुराहरू मात्रै समेटेर अलिकति तपाईँको माझ छु। पहिलो कुरो परमेश्वरले वचनले के सिकाउँछ? नम्र बन्न सिकाउँछ, मानिसलाई नम्र बन्न सिकाउँछ। दोस्रो कुरो परमेश्वरको वचनले के सिकाउँछ? सिद्ध बन्न सिकाउँछ, सिद्ध बन्नुहोस् भन्छ। तेस्रो कुरो प्रभुको आज्ञा पालन आज्ञाकारी बन्न सिकाउँछ। चौथो कुरो सानो बालक जस्तै बनेर आफूलाई नम्रतामा ढाल्न सिकाउँछ, नम्रतामा आफूलाई पस्किन सिकाउँछ, परिवर्तन परिणत गर्न सिकाउँछ। चौथो कुरो एक उदाहरण बनेर जिउन सिकाउँछ। र पाँचौँ कुरा होइन, अनि पाँचौँ कुरा उदाहरण बन्न सिकाउँछ भने छैटौँ कुरामा अनि प्रभुको